June 15 UFC Freedom 250 White House event, जसको मेन इभेन्टमा छ जस्टिन गेचीको फाइट, जसमा सबैले जस्टिनले फाइट जित्छन् भन्ने कुरालाई चाहिँ इम्पोसिबल देखिरहेका छन्। तर साँच्चै जस्टिनसँग चान्स छैन होला त फाइट जित्ने? कसरी जस्टिनले चाहिँ फाइट जित्न सक्छन् त? यो विषयमा चाहिँ मस्त कुरा गरौँ है त। यो फेरि मैले जस्टिनले स्योर जित्छन् भन्न खोजेको चाहिँ होइन। कसले जित्ने चान्स हाई छ, त्यो त सबैलाई थाहा नै छ, right? So let's begin the video. Topuria 17-0, undefeated, तिनजना फर्मर च्याम्पियनलाई नकआउट गरेर आएका फाइटर। अर्कोतिर गेची the highlight, 37 years old, massive underdog यो फाइटमा। अड हेऱ्यौँ भने टपोरियाले जित्छ भन्ने कुरामा सबैले एग्री गर्छ, तर के गेचीले जित्न सक्दैनन् त? यस, सक्छन्। कसरी भन्दा चाहिँ यसको लागि टोपोरियाको विकनेस के छ, त्यो चाहिँ एक्सप्लोइट गरौँ है त। पहिले टपोरियालाई बुझौँ। टपोरिया खत्रै स्किल सेट भएको फाइटर हुन्, नो डाउट। भोल्कनास्की, हलोवे, ओलिभेरा तिनवटै फर्मर च्याम्पियनलाई उनले फिनिस गरेका छन्। तर ती तिनै फाइटमा एउटा कमन प्याटर्न थियो। ती तिनजनै फाइटरले टोपोरियाको रेन्जमा गएर बक्सिङ म्याच खेले। भोल्कोनास्की प्योर बक्सिङमा गयो, म्याक्स हलोवे काउन्टर स्ट्राइकर, टोपोरियाको डिस्टेन्समा खेले। ओलिभेरा सबमिसन थ्रेट भए पनि स्ट्यान्डअपमा टोपोरियाको पकेटमा परे। तर 2022मा चाहिँ जे हर्बर्टले हेड किक लगाएर टोपोरियाले एकपटक नकडाउन गरेका चाहिँ थिए। सो इलिया टोपोरियालाई चाहिँ बिट गर्नै सकिँदैन या विकनेस नै छैन भन्न चाहिँ मिल्दैन। तर क्वेसन छ, गेचीले त्यो विकनेसलाई युटिलाइज गर्न सक्छन् कि सक्दैनन्? जस्टिन गेचीले युएफसीमा धेरैलाई नकआउट गरेका छन्। टोनी फर्ग्युसन, डस्टिन पोरियरहरूलाई नै नकआउट गरेका छन्। 37 वर्षको उमेरमा पनि लास्ट फाइटमा प्याडी पिम्लेटमाथि डोमिनेन्ट पर्फर्मेन्स दिए पाँच राउन्डसम्म। र गेची आफैले भनेका हुन्, पोजिसन नै की हो, टोपोरियाको अघिल्ला अपोनेन्टले पोजिसन गलत गरे। अब जस्टिन गेचीले जित्छन् कसरी, त्यो कुरा गरौँ। Number 1, leg kicks. गेचीको हेड कोचले पनि एक्ज्याक्टली यही बताएका छन्। टपोरियाको डेडली राइट ह्यान्ड त्यो ज्याम गर्नको लागि किक चाहिन्छ, बडीमा, लेगमा। गेचीले कन्टिन्युसली किक गर्यो भने टपोरियाको राइट ह्यान्ड बिजी हुन्छ, त्यो ह्यान्डको मोमेन्टम ब्रेक हुन्छ। एमएमएमा यो चाहिँ क्लासिक ट्याक्टिक हो। लेग किक्सले दुईवटा काम गर्छ। एउटा भनेको त अपोनेन्टको मोबिलिटी घटाउँछ, अर्को चाहिँ रिदम ब्रेक गर्छ। टपोरिया यदि कम्फर्टेबल पोजिसनमा नै भएनन् भने उनको फिनिसिङ एबिलिटी कम हुन सक्छ। नम्बर 2, भोल्युम प्रेसर, त्यो पनि अर्ली राउन्डमा। गेचीको स्टाइल फरवर्ड प्रेसर, कियोस, भाइलेन्स हो। टपोरिया जस्तो क्यालकुलेटर फाइटरलाई कियोस चाहिँ मन पर्दैन। यदि गेचीले पहिलो दुई राउन्डमा नन स्टप प्रेसर दिए, ज्याप्स, बडी सट, क्लिन्च, टपोरियाको गेम प्लान पुरै डिस्टर्ब हुन सक्छ। टपोरियाले भोल्कनास्की, ओलिभेरालाई अर्ली फिनिस गर्यो, किन त भन्दाखेरि फाइटरहरूले एकदम कम्फर्टेबल स्ट्यान्डअप दिएका थिए। गेचीले अनकम्फर्टेबल बनाउनुपर्छ। गेचीको सबैभन्दा रियलिस्टिक पाथ टु भिक्टरी भनेको चाहिँ अर्ली राउन्ड नकआउट हो। टपोरिया कन्फिडेन्ट भएर आउनेछन्, स्योर हो। गेची अन्डरडग छन्। कसैले एक्सपेक्ट गरिरहेको हुँदैन कि गेचीले फर्स्ट सट ल्यान्ड गर्छ भनेर। मिक्स मार्सल आर्टमा एउटा क्लिन ओभर ह्यान्ड सट, एउटा body kick followed by the shot, जसले गर्दा गेम ओभर हुन्छ। गेचीले डस्टिन पोरियरलाई एक्ज्याक्टली यसरी नै नकआउट गरेका थिए सेकेन्ड राउन्डमा अनएक्सपेक्टेड तरिकाले। जित्नको लागि केही कुरा एभोइड नै गर्नुपर्नेछ। के एभोइड गर्नुपर्नेछ त भन्दा चाहिँ टपोरियाको पकेट रेन्जमा नजाने। भोल्कनास्की, हलोवे, ओलिभेरा तिनैले यही मिस्टेक गरे। टपोरियाको क्लोज रेन्जमा गएर बक्सिङ म्याच खेले। म्याक्स हलोवे थर्ड राउन्डसम्म टिक्नुको कारण चाहिँ उनले फर्स्ट एन्ड सेकेन्ड राउन्डमा डिस्टेन्स म्यानेज गरेर फाइट गरेथे। सो क्लोज रेन्ज गयो त गेम फिनिस हो। टपोरियाको राइट ह्यान्ड त्यही रेन्जमा ब्रुटल हुन्छ। सो गेचीले डिस्टेन्स म्यानेज गर्नुपर्नेछ, किक रेन्जमा रहिरहनु पर्नेछ। त्यस्तै ग्राउन्डमा पनि जानु भएन। जस्टिन गेचीको सबमिसन लसेस खाबिब र ओलिभेरा दुवैसँग ग्राउन्डमा गएर हो। इलिया टोपोरियाको पनि ग्राप्लिङ स्ट्रङ नै छ कम्पेयर टु जस्टिन गेची। यदि टोपोरियाले टेकडाउन गरे र ग्राउन्डमा लग्यो भने गेचीको चान्स सकियो। हुन त जस्टिन गेचीको ब्याकग्राउन्ड रेस्लिङ हो, बट यहाँ युज नगरेकै राम्रो। गेचीले हर हालतमा स्ट्राइकिङ गेम खेल्नुपर्नेछ। त्यस्तै अर्को कुरा त्यहाँको क्राउड एन्ड त्यहाँको एटमोस्फियरको बारेमा। युएफसी फ्रिडम 250 यो नर्मल इभेन्ट होइन। यो अमेरिकन क्राउडको अगाडि अमेरिकाको बर्थडेमा आउँदैछ। जस्टिन गेची अमेरिकन हुन्। त्यो एटमोस्फियर, त्यो क्राउड इनर्जी जस्टिन गेची जस्तो प्रेसर फाइटरलाई एक्स्ट्रा फ्युल दिन सक्छ। फेरि कहिलेकाहीँ ठ्याक्कै अपोजिट नै काम गर्छ त्यो क्राउड इनर्जीले। तर अनेस्टली भनौँ, गेची जित्नै सक्दैनन् भन्ने चाहिँ हुँदैन। खाम्जा चिमाइको फाइटमा सन स्ट्रिकल्यान्डले जित्दिन्छ भनेर कसैले सोचेको थियो त? कसैले सोचेको थिएन। फाइटमा गेम प्लानलाई केजमा भने जसरी आफ्नो कोच ट्रेनरले भनेको जसरी आउटपुट गर्न सकेमा जित अवश्य नै हुन्छ। एमएमए भनेको यही हो। कुनै पनि फाइट कुनै पनि रातमा कुनै पनि फाइटरले जित्न सक्छ। सबै कुरा जुन 15मा थाहा हुनेछ। यो फाइट चाहिँ मन्डे हुँदैछ, सो क्लास छोडेर भए नि हेर्न चाहिँ पर्छ। गेचीले अपसेट गरिदिन्छ कि के थाहा, तर फेरि मेरो प्रेडिक्सन चाहिँ इलिया टोपोरिया नै हुन्। आफ्नो प्रेडिक्सन के छ, कमेन्ट गर्न नबिर्सनु होला है त। Thank you for watching.